महानुभावहरू नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभावहरू, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, किनकि ताजा अपडेट हामी तपाईहरुमा आज निरन्तर रूपमा दिइराखेका छौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न पनि नबिर्सनुहोला अनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली सरकार चारैतिरबाट आलोचना आएको छ। लाज पचेका केपी ओलीलाई 3 करोडको घडी आर्जु राणाले कतारबाट लिएर आएको समाचार एकाएक बाहिर आएपछि निकै ठुलो खैलाबैला मचिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै सशस्त्र द्वन्द्वमा माओवादी र प्रहरीको झडप हुँदा 3 जनाको मृत्यु भएको समेत समाचार आएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। जीवी राईलाई पक्रन फेरि अर्को रेड नोटिस सरकारले जारी गरेको छ। काठमाडौँबाट 2 दिनमा 2,26,000ले दसैँ मनाउन गाउँ काठमाडौँ छाडेको समाचार आएको छ। सार्वजनिक यातायातभन्दा बढी हवाई यातायातमा बढी यात्रुहरू बाहिरिन थालेका छन्। मनसुनको प्रभाव कायमै छ। केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना छ। दसैँसम्म नै पानी पर्ने मौसम विभागले जानकारी दिएको छ। यसबारेमा पनि आजको समाचारमा सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव, नवरात्रको आज तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा यसरी गरिँदैछ पशुपतिनाथमा। यसबारेमा पनि जानकारी आजको समाचारमा अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मौसमविद विनोद पोखरेलले यो वर्षको दसैँ मनसुनसँगै मनाउनु पर्ने वरिष्ठ मौसमविद विनोद पोखरेलले बताएका छन्। सामाजिक सञ्जाल एक्सको आफ्नो ह्यान्डलबाट नियमित रूपमा वर्षा सम्बन्धी अपडेट अद्यावधिक गर्दै आएका मौसमविद पोखरेलले आफ्नो पछिल्लो पोस्टमा यो वर्षको दसैँ वर्षासँगै रमाउनु पर्ने हुन सक्ने बताएका हुन्। मौसमविद पोखरेलले लेखेका छन्, दसैँ मौसम यसपालिको दसैँ मनसुनसँगै रमाउनु पर्ने भएको जस्तो छ। मोडेलले फोरकास्ट गरेको भन्दा सधैँ धेरै पानी परिरहेको छ। ठुलो पानी पर्ने सम्भावना नभए पनि मनसुन दसैँभरि रहने भएकाले बेला बेलामा हल्कादेखि मध्यम वर्षा भइरहने देखिन्छ। उता जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाए अनुसार अहिले पनि देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशको पूर्वी र मध्य भागमा, बङ्गाल देशको उत्तर भूभागमा तथा भारतको पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बनेको न्यून चापे प्रणालीको आंशिक प्रभाव रहेको छ। अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज शनिबार दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भुटानको भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहका लागि शुक्रबार 18 असोज निकै महत्त्वपूर्ण साबित भएको छ। 18 वर्षअघि गद्दी छाड्न बाध्य पूर्व राजा शाहले एकै दिन भुटानी राजपरिवारका 4 पुस्तालाई भेट्न पाएका छन्। हिजो शुक्रबार दिउँसो भुटानका पूर्व राजा जिग्मे सिङमे वाङचुक, त्यसअघि पूर्व राजा वाङचुङकी 94 वर्षीय आमा केसाङ छेदोनसँग भेटवार्ता गरेका पूर्व राजा शाहले अपराह्न राजा जिग्मे खेसर नामग्याल चाङचुङसँग पनि भेटवार्ता गरेका छन्। यी सबै भेटहरू भुटानको डेनेस लोछिङ राजदरबारमा भएको हो। भुटानी राजा जिग्मे केसरसँगको भेटवार्तामा भने रानी जेत्सु पेमा र राजा रानीका सन्तानका दुई छोराहरू पनि देखिएका छन्। यसमध्ये जेठा छोरा युवराज जिग्मे नाइम ग्याल चाङचुङ र कान्छा राजकुमार जिग्मे योग्यान चाङचुङ रहेका हुन्। साथै राज दम्पतिको तेस्रो सन्तानका रूपमा राजकुमारी सोनाई वाङदेङ चाङचुङ रहे पनि उनी भेटवार्ताको क्रममा खिचिएको तस्बिरमा भने देखिएकी छैनन्। एक वर्ष पनि नपुगेकी उनी गत मङ्सिरमा मात्र जन्मिएकी हुन्। यस हिसाबले पूर्व राजा ज्ञानेन्द्र शाहको भुटानी राजपरिवारका 4 पुस्तासँग एकै दिन भेट भएको छ। छोरी प्रेरणा सिंह र भतिजी सीतासमा शाहका साथ भुटान पुगेका उनलाई भुटानी राजा वाङचुङले नै निमन्त्रणा दिएको विश्वास गरिएको छ। यता नेपालमा भने भुटानका राजाले नेपालमा राजा भित्राउने सक्रियता बढाएसँगै राजनीतिक दलमा खैलाबैला मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेलाई मुगलिङमा कालो झण्डा देखाइएको छ। आफ्नो निर्वाचन क्षेत्रमा सार्वजनिक सुनाइ कार्यक्रममा सहभागी हुन मुगलिङ पुगेका रवि लामिछानेलाई सहकारी पीडितहरूले नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। रवि लामिछानेले सार्वजनिक सुनाइ सकेर फर्किने क्रममा मुगलिङ बजारमा सहकारी पीडितहरूले कालो झण्डा देखाउँदै नाराबाजी गरेका थिए। नाराबाजी हुँदै गर्दा प्रहरीले लामिछानेलाई सुरक्षा दिएर आफ्नो गन्तव्यतर्फ पठाएको छ।
लामिछानेले सहकारीबाट गोर्खा मिडियामा गएको रकमको दुरुपयोग गरेको संसदीय छानबिन विशेष समितिले दोषी ठहर गरेको छ। लामिछानेले हिजोको सार्वजनिक सुनवाईमा आफूले सहकारी ठगी नगरेको दोहोऱ्याएका थिए भने मुङलिङ बजारमा उनलाई लखटिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज एकै दिन 3 करोड रुपियाँ भन्दा बढी रकम हस्तान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर विभिन्न सरकारी र निजी क्षेत्रका वित्तीय संस्थाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृतले आज आफ्नो संस्थागत सहयोगको चेक हस्तान्तरण गरेका छन्। कृषि विकास ब्याङ्कबाट 1 करोड 50 लाख रुपियाँ, नागरिक लगानी कोषबाट 51 लाख रुपियाँ, एसबीआई ब्याङ्कबाट 25 लाख रुपियाँ, लाइफ इन्सुरेन्स कर्पोरेसनबाट 31 लाख रुपियाँ, नेपाल पूर्वाधार विकास ब्याङ्कबाट 25 लाख रुपियाँ, ओरिएन्टल इन्सुरेन्सबाट 15 लाख रुपियाँ, सिमेक्स इन्फ्राली BYED कम्पनीबाट 51 लाख रुपियाँ रकम हस्तान्तरण भएको हो। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोगकर्ताहरूलाई धन्यवाद दिँदै बाढी पहिरो र डुबानका कारण भएको ठूलो धनजनको क्षति भएकाले प्राप्त सहयोगबाट राहत वितरण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले किसानहरूको पाकिसकेको बालीमा समेत प्रभावित भएकाले त्यसको विस्तृत विवरण आउन बाँकी रहेको बताएका छन्। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रुपियाँ जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट पनि सहयोगको क्रम जारी छ। साथै सरकारले पछिल्लो विपदबाट प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले बाढी पहिरोबाट प्रभावित 14 जिल्लाका 43वटा पालिका सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। राहत तथा पुनर्स्थापनाका कामलाई तीव्रता दिन उक्त घोषणा गरिएको उनले बताए। असोज 10 गतेदेखि 12 गतेसम्मको भारी वर्षाका कारण आएको बाढी पहिरोले 242 जनाको मृत्यु भइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेले घेराबन्दीमा रहे पनि आफूले कर्तव्य नभुलेको बताएका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत इच्छाकामना गाउँपालिका 5 मोगलिङमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उनले विभिन्न समस्याका बावजुद आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि काम गरिरहेको बताएका हुन्। सभापति रवि लामिछानेले निर्वाचन तका गरेका प्रतिबद्धता पूरा गर्न आफूले सम्पूर्ण क्षमता लगाउने बताए। इच्छाकामनामा चेपाङ बालबालिकाको शिक्षाका लागि आवश्यक नमुना विद्यालय भवन निर्माण गर्न लागि परेको उनको भनाइ छ। चेपाङ बालबालिकाका लागि एउटा नमुना आवासीय विद्यालय भवन निर्माण गरी सञ्चालन गर्ने तयारीमा छौँ। सकेसम्म सरकारी तवरबाट नभए अन्य ठाउँबाट स्रोत जुटाएर विद्यालय निर्माण गर्न म प्रतिबद्ध छु, लामिछानेले भने। कार्यक्रममा सहभागीहरूले ग्रामीण सडक, सञ्चार, शिक्षा, ट्राफिक व्यवस्थापन लगायत क्षेत्रमा देखिएका समस्याबारे विभिन्न गुनासो राखेका थिए। कतिपयले सभापति लामिछानेसँग जोडिएको सहकारी प्रकरणबारे पनि जिज्ञासा राखेका थिए। त्यसमा भने आफू कुनै पनि हालतमा निर्दोष रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी व्यापारीलाई बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख रुपियाँ असुल्ने प्रहरी इन्सपेक्टर बिनु कुमारी शाहीलाई गृह मन्त्रालयले निलम्बन गरेको छ। भैँसेपाटी प्रभागको प्रमुख हुँदा गत 7 असोजमा उनले व्यापारीलाई थुनेर पैसा असुलेकी थिइन्। घटनाको पर्सिपल्ट नै उनलाई प्रहरीले निलम्बनको सिफारिस गरेको थियो। एक हप्तापछि मात्र पत्र गृह मन्त्रालय पुगेको थियो। सो घटनामा संलग्न अन्य 3 जना पनि पक्राउ परिसकेका छन्। हालसम्मको अनुसन्धानलाई इन्सपेक्टर शाहीको मिलिमतीमा समेत त्यसरी असुली भएको देखिन्छ। इटहरीमा भएको भनिएको घटनामा भैँसीपाटीमा थुनामा राखेर उनले बार्गेनिङ गरेकी थिइन्, जसका कारण उनी विरुद्ध पनि मुद्दा चल्ने सम्भावना बढेको यसमा सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्न सक्ने प्रहरीले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसैगरी माओवादी प्रभावित भारतको छत्तीसगढ स्थित नारायणपुर जिल्लामा प्रहरीसँगको भिडन्तमा 32 जना कथित माओवादी मारिएको दावी गरिएको छ। मारिएका माओवादीको संख्या अझै बढ्न सक्ने जनाइएको छ। राति भएकाले प्रहरीलाई खोजी कार्यमा समस्या भइरहेको जनाइएको छ। छत्तीसगढमा गत वर्ष भाजपा सरकार आए यता माओवादी विरुद्ध सघन अभियान चलाइरहेको छ। त्यसो त गृहमन्त्री विजय शर्माले माओवादीसँग शान्ति वार्ताको प्रस्ताव समेत राखेका छन्। यो वर्षको जनवरीदेखि अहिलेसम्म कम्तीमा 171 माओवादी मारिएका छन्। नेपालमा पनि जनयुद्ध गरेको नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि अहिले लोकतान्त्रिक गणतन्त्रको सरकार छ, तर भारतमा भने माओवादी शान्ति सम्झौतामा आउन चाहिरहेको छैन। हिजो राति भएको झडपमा 32 जना माओवादी मारिएको बताइएको छ भने नेपालमा 17,000 लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि बलिदान दिएका थिए। माओवादीतर्फका करिब 12,000 र नेपाली सेनाका तर्फका 5,000 करिब मारिएको समाचार बाहिर आउँदै गरेको छ। त्यसबाहेक अन्य बेपत्ताको खोजी भने सरकारले गर्न सकेको छैन, अपाङ्गलाई क्षतिपूर्ति दिन सकेको छैन। यस्तो छ नेपालको गणतान्त्रिक लोकतन्त्र।